नेपाली राजनीतिमा हेभी वेटका नेताका रूपमा चिनिने नेताहरूले आआफ्नो क्षेत्रबाट मनोनयन दर्ता गराएका छन्। मंसिर 21 गते हुने दोस्रो चरणको निर्वाचनका लागि वाम गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चितवन क्षेत्र नम्बर 3 बाट मनोनयन दर्ता गराउनु भएको हो। अध्यक्ष दाहालले चितवनबाट उम्मेदवारी दर्ता गराएपछि चितवनको राजनीतिक माहौल एकाएक तातेको छ। वाम गठबन्धनको संयुक्त र्याली लिएर मनोनयन दर्ता गर्न पुग्नुभएका माओवादी केन्द्रका अध्यक्ष दाहालले राजनीतिक स्थिरताका लागि आफूले उम्मेदवारी दिएको दावी गर्नुभयो।
अहिले म आफ्नो गृह जिल्ला चितवनमा आउँदा मलाई विशेष नयाँ अनुभूति, हर्षको अनुभूति भएको छ र त्यसमा पनि अहिलेको यो निर्वाचन वामपन्थी एकता कायम गरेर कम्युनिस्ट शक्तिलाई एक ठाउँमा केन्द्रित गर्ने उद्देश्यको साथ एउटा नयाँ तालमेल सहित म चितवन आउने जुन अवसर भयो, यो पनि एउटा ऐतिहासिक क्षण मैले महसुस गरेको छु र चितवनको जनतामा जो उत्साह र देशभरिको जनतामा जो उत्साह देखिएको छ त्यसले अब देशमा एउटा राजनीतिक स्थिरता आउँछ र 70 वर्षदेखि हुन नसकेको कुरा यो पटक हुन्छ।
यसअघि स्थानीय तहको चुनावमा पराजित एमालेका देवी गेवालीले पनि प्रचण्डलाई साथ दिएपछि वाम गठबन्धनका लागि चितवनको राजनीति नयाँ मोडमा परिवर्तित भएको छ। त्यही क्षेत्रबाट लोकतान्त्रिक गठबन्धनबाट भने राप्रपाका विक्रम पाण्डेले पनि मनोनयन दर्ता गराउनु भएको छ। विक्रम पाण्डे चितवन 3 मा विकास प्रेमी व्यक्तित्वका रूपमा चिनिन्छन्। पाण्डेले आफ्नो उम्मेदवारी दर्ता गराएसँगै चितवनको समृद्धि नै आफ्नो प्रमुख एजेन्डा भएको बताउनुभयो।
मेरो तयारी 20 वर्षदेखि छ, कन्टिन्युसली यही ठाउँमा। यहाँको माटो, पानी, हावा र सानो बच्चादेखि बुढाहरूसम्मले चाहिँ मलाई चिन्नुहुन्छ र मलाई माया गर्नुहुन्छ र मेरो आधार चाहिँ विकास हो।
लोकतान्त्रिक गठबन्धनले वाम गठबन्धनलाई टक्कर दिन राप्रपाका पाण्डेलाई प्रचण्ड विरुद्ध उभ्याएको देखिन्छ। स्थानीय स्तरमा विकास प्रेमीका रूपमा चिनिएका पाण्डे र नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहेका माओवादी अध्यक्ष प्रचण्ड बीचको प्रतिस्पर्धा रोचक बन्ने देखिन्छ।